धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
शनिबार प्रहरीले नागढुङ्गामा बरामद गरेको 3 किलो सुनसँग सम्बन्धित 3 जना व्यक्तिलाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले आइतबार पत्रकार सम्मेलन गर्दै एक महिलासहित 3 जनालाई जमलको येल्लो पेगोडा होटलबाट पक्राउ गरी सार्वजनिक गरेको हो। यसअघि नागढुङ्गामा बरामद गरिएको सुनसँगै भारतका 19 वर्षीय दीपक कुमार मौर्य र कञ्चनपुरका 23 वर्षीय मनोज विक पक्राउ परेका थिए। थप पक्राउ पर्नेहरूमा भारतीय नागरिक अशोक कुमार, चन्द्रमोहन जोशी, सञ्जना शाह रहेको प्रहरीले जनाएको छ। उनीहरूले नै सो सुन गाडीमा भारततर्फ पठाउने क्रममा नागढुङ्गामा बरामद भएको हो। भारतीय नम्बर प्लेट UK 023 684 नम्बरको मारुति कारबाट शनिबार सुन बरामद भएको थियो। प्रारम्भिक अनुसन्धानमा सो सुन काठमाडौँबाट भारततर्फ तस्करीको प्रयास भएको खुलेको एसएसपी विश्वराज पोखरेलले जानकारी दिनुभयो। उहाँले उक्त गाडीमा सुन तस्कर हुन सक्ने जानकारी महेन्द्रनगरबाट आएकाले विशेष जाँच गरिएको र सुन बरामद गरिएको बताउनुभयो।
अशोक र चन्द्रमोहनहरू समेतले ड्राइभरलाई र मनोज विकलाई दिउँसो 10 बजीतिर पठाएकोमा हामीलाई यो गाडीमा चाहिँ केही इलिगल सामानहरू छ अथवा हतियार हुनसक्छ भन्ने पहिले नै सूचना प्राप्त भएकोले पहिले आउँदाखेरि पनि यो गाडी नागढुङ्गामा चेक भएको थियो र जाँदाखेरि पनि चेक गर्दाखेरि गाडीको एयर फिल्टरमा चाहिँ 3 किलो सुन लुकाएर राखेको अवस्थामा फेला परेको र निजहरूलाई पक्राउ गरी सामान बरामद गरी प्रारम्भिक सोधपुछ गर्दा निजहरूले अशोक, चन्द्रमोहन र सञ्जना यी 3 व्यक्तिहरूलाई कुरा थाहा छ। उनीहरूले नै यो गाडी सञ्जनाको हो र उनीहरूलाई यो कुरा थाहा छ। उनीहरूलाई होटल प्यागोडामाबाट पक्राउ गरी सोधपुछ गरेर थाहा हुन्छ भनेपछि तिनीहरूलाई होटल प्यागोडामा पक्राउ गर्न जाँदाखेरि उनीहरू त्यस होटलमा नरहेको, होटलको कोठा छोडी बाहिर गएको र पछि हाम्रो सिभिल प्रहरीले त्यहाँ टोली लिएर लुकीछिपी बसिरहेको, निगरानी गरिरहेको अवस्थामा होटल फर्केपछि प्रहरी अनिल समेतको टोलीले निजहरूलाई पक्राउ गरी यहाँ ल्याएर सोधपुछ गर्दाखेरि सुन निजहरूकै हो भन्ने खुल्न आएको र कहाँ कोषबाट कसरी भन्ने सम्बन्धमा थप अनुसन्धान भइरहेको र अहिले हामीले यो भन्सार ऐन 2064 बमोजिम सुन र मानिसहरू आवश्यक कारवाहीको लागि राजस्व अनुसन्धानमा पठाउने तयारी गरिरहेको। सामान्य सर्चले यो सुन फेला पर्ने अवस्था छैन। हामीलाई पनि यो गाडीमा केही गलत काम हुँदैछ भन्ने कुरा त्यहाँबाट गाडीलाई प्रस्थान गर्ने बित्तिकै त्यहीँबाट सूचना आएको थियो। त्यो हामीसँग म्यासेजै छ, त्यहीँबाट सूचना आएको हामीलाई पनि यो गाडी राम्रोसँग हेर्नु भनेर महेन्द्रनगरबाटै। र त्योबाट आउने क्रममा पनि हेऱ्यौँ र जाने क्रममा पनि हामीले यो गाडीलाई राम्रोसँग हेऱ्यौँ। आउने क्रममा हतियार छ भनेर हेऱ्यौँ, जाने क्रममा हतियार होइन केही अरू सुन सुनै हुनसक्छ भनेर हेऱ्यौँ। र सर हेर्दाखेरि अब एयर फिल्टरमा राखेर लगेको भनेपछि सामान्य सूचना बिनाको हेराइमा यो सामान पक्राउ हुन सक्दैन। त्यसले गर्दाखेरि त्यहाँको मिलोमतो छ र त्यहाँ जोडिन्छ भन्दाखेरि अलिकति भन्नलाई हामीले सहज।
पक्राउ परेकाहरूले पटक पटक नेपालबाट भारतमा सुन तस्करी गरेको खुलेको छ। सो सुन कहाँबाट नेपालमा तस्करी गरिएको थियो र उनीहरूले कसरी किने भन्ने खुल्न सकेको छैन।
अशोक र चन्द्रमोहनहरू समेतले ड्राइभरलाई र मनोज विकलाई दिउँसो 10 बजीतिर पठाएकोमा हामीलाई यो गाडीमा चाहिँ केही इलिगल सामानहरू छ अथवा हतियार हुनसक्छ भन्ने पहिले नै सूचना प्राप्त भएकोले पहिले आउँदाखेरि पनि यो गाडी नागढुङ्गामा चेक भएको थियो र जाँदाखेरि पनि चेक गर्दाखेरि गाडीको एयर फिल्टरमा चाहिँ 3 किलो सुन लुकाएर राखेको अवस्थामा फेला परेको र निजहरूलाई पक्राउ गरी सामान बरामद गरी प्रारम्भिक सोधपुछ गर्दा निजहरूले अशोक, चन्द्रमोहन र सञ्जना यी 3 व्यक्तिहरूलाई कुरा थाहा छ। उनीहरूले नै यो गाडी सञ्जनाको हो र उनीहरूलाई यो कुरा थाहा छ। उनीहरूलाई होटल प्यागोडामाबाट पक्राउ गरी सोधपुछ गरेर थाहा हुन्छ भनेपछि तिनीहरूलाई होटल प्यागोडामा पक्राउ गर्न जाँदाखेरि उनीहरू त्यस होटलमा नरहेको, होटलको कोठा छोडी बाहिर गएको र पछि हाम्रो सिभिल प्रहरीले त्यहाँ टोली लिएर लुकीछिपी बसिरहेको, निगरानी गरिरहेको अवस्थामा होटल फर्केपछि प्रहरी अनिल समेतको टोलीले निजहरूलाई पक्राउ गरी यहाँ ल्याएर सोधपुछ गर्दाखेरि सुन निजहरूकै हो भन्ने खुल्न आएको र कहाँ कोषबाट कसरी भन्ने सम्बन्धमा थप अनुसन्धान भइरहेको र अहिले हामीले यो भन्सार ऐन 2064 बमोजिम सुन र मानिसहरू आवश्यक कारवाहीको लागि राजस्व अनुसन्धानमा पठाउने तयारी गरिरहेको। सामान्य सर्चले यो सुन फेला पर्ने अवस्था छैन। हामीलाई पनि यो गाडीमा केही गलत काम हुँदैछ भन्ने कुरा त्यहाँबाट गाडीलाई प्रस्थान गर्ने बित्तिकै त्यहीँबाट सूचना आएको थियो। त्यो हामीसँग म्यासेजै छ, त्यहीँबाट सूचना आएको हामीलाई पनि यो गाडी राम्रोसँग हेर्नु भनेर महेन्द्रनगरबाटै। र त्योबाट आउने क्रममा पनि हेऱ्यौँ र जाने क्रममा पनि हामीले यो गाडीलाई राम्रोसँग हेऱ्यौँ। आउने क्रममा हतियार छ भनेर हेऱ्यौँ, जाने क्रममा हतियार होइन केही अरू सुन सुनै हुनसक्छ भनेर हेऱ्यौँ। र सर हेर्दाखेरि अब एयर फिल्टरमा राखेर लगेको भनेपछि सामान्य सूचना बिनाको हेराइमा यो सामान पक्राउ हुन सक्दैन। त्यसले गर्दाखेरि त्यहाँको मिलोमतो छ र त्यहाँ जोडिन्छ भन्दाखेरि अलिकति भन्नलाई हामीले अलिक सहज छैन, भन्न सक्दैनौँ।
के भन्न चाहने भन न, भन्न देऊ न।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।